गुड मर्निङ होइन, जोजोलप्पा तारेमाम लासो फ्याफुल्ला टासितीले। हाम्रो चाहिँ आजको यात्रा हाम्रो हेटौडाबाट हाम्रो सौरासम्मको हुनेछ।
In the my back side there is a big elephant. It's coming there. Happy, happy, happy life. Street number 15, Sauraha. Jeep सवारी गर्ने ठाउँ यहीँ हो।
रमाइलो भएको छ हाम्रो आज दृश्य। वाउ, भाइले मोबाइलमा कोहीलाई पनि क्याप्चर गरेर रहेछ, मैले त थाहा पाएन। घडियाल कोही सानो पनि मोबाइलमा ल्याएको छ।
ल हामीले पाठे बाघ हेरियो, त्यहाँबाट जङ्गलबाट हेऱ्यो, माथि भ्यू टावरबाट पाठे बाघ हेरियो है।
हेलो, गुड मर्निङ, नमस्ते। हामी अहिले हेटौडामा छु है। बिहानको 6 बज्यो है। अब मेरो यो न्यू फेरि यो एउटा न्यू युट्युब भ्लगमा हजुरलाई सम्पूर्णलाई नमस्ते, गुड मर्निङ होइन, जोजोलप्पा तारेमाम लासो फ्याफुल्ला टासितीले। हाम्रो चाहिँ आजको यात्रा हाम्रो हेटौडाबाट हाम्रो सौरासम्मको हुनेछ। हाम्रो यो सौरा टुर्दी सौरा राइडबाट, टुर्दी हेटौडाबाट हामी यो राइडबाट हामी सौरासम्मको यात्रा गर्छौँ। लगभग 65 किलोमिटरको डिस्टेन्स छ हाम्रो यहाँबाट है। हामी कति साथीहरू 70 ओभर लगभग छौँ हामी, लगभग 500 ओभर, 500 भन्दा माथि छौँ हामी सहयात्रीहरू। रमाइलो हुन्छ होला सायद होइन। This is not a small issue, it's a big होइन अपर्च्युनिटी फर अस। स्वर्ण अवसर हो नि। अब यत्रो हामी 500-500 जना 550 जना एउटै रोडमा हामी हिँड्न पाउनु त, एउटा रोडमा हाम्रो एउटा तपराम गरेर एउटा यात्रा होइन, र्याली एउटा एकदम अविस्मरणीय क्षण पनि हुनेछ। ल म वेकअप भएँ, साथीहरू कति धेरै पनि छोड्नुभयो, म अलिकति लेट उठेँ होइन। रेडी टु the move.
या
हामी अहिले भुटन देवी मन्दिरमा जान्छौँ अरे, त्यहाँ हाम्रो सानो केही कार्यक्रम छ, त्यसपछि निस्किने भनेर योजना छ। सबैजना निस्क्यो कि म अलिकति ढिलै निक्लेँ, किनकि धेरै हतार गरेर पनि काम छैन। अलिक ग्याङ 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 दिएको हुन्छ अहिले। ल त
ल ल ल
हामी दुईजना पछि पछि छौँ, हामी लास्टमा छौँ, तर हामी अहिले यहाँबाट हिँड्दा मात्रै लास्ट हो, पुग्ने टाइममा हामी फर्स्ट हुन्छौँ।
पछि लास्ट
फेरि हामी दुईजना इनर्जेटिक
एनर्जेटिक पर्सन।
पर्सन हो। ल है त, वाउ, ए चिसो चिसो छ दाइ यहाँ भर्याङमा फेरि। Hello, good morning everybody, good morning, good morning. नेपालको झन्डा लिएर हिँड्दैछु म है। हाम्रो यात्रा गन्तव्यतिर लाग्दैछौँ है। ल त है, आज छुट्टै ड्रेसमा छु, फेरि आज छुट्टै लुक्समा छु है। भुटन देवी मन्दिर जान्छौँ, त्यहाँ गएर एउटा सानो कार्यक्रम, त्यसपछि ब्रेकफास्ट गरेर हामी सौराको लागि निस्किन्छौँ। सायद रमाइलो हुन्छ होला। ल ल, अब हाम्रो यो हेटौडाको हेटौडा पोखरा सिटी साइकल, त्यहाँबाट हाम्रो त्यहाँनिर अगाडि सचिवालयमा कार्यक्रम रहेछ। अब निस्किँदैछौँ। वाउ, ए हामी लगभग 550 ओभर रहेछ हो यार, टन्नै रहेछ साथीहरू। वाउ, इमेजिन यो लाइन रहेछ, के को लाइन यो? Wow, Turdi Hetauda, Hetauda to Sauraha, Hetauda to Sauraha ride हुँदैछ। हामी ब्रेकफास्टको लाइनमा छौँ अहिले। हाम्रो ब्रेकफास्ट हुँदैछ यहाँनिर। त्यसपछि ब्रेकफास्ट गरिसकेपछि हामी फेरि सरासर हामी लागि नै छ फर सौरा।
है उहाँहरूले गराउनु भएको रमाइलो, कति इनर्जेटिक पाराले नाच्दै हुनुहुन्छ उहाँहरू। हाम्रो यहाँ सचिव सर हुनुहुन्छ यहाँनिर है। वाउ, रमाइलो दृश्य।
बुद्ध भगवानको समीपमा भजन गाउन लागिरहेका
ओहो,
बुद्ध यहाँका अज्ञानीलाई ज्ञान दिन बुद्ध यहाँका हेटौँडाको बिचमा बसेको लागिरहेका।
अत्यन्तै रमाइलो दृश्य थियो हाम्रो यहाँ फोटो खिच्ने कार्यक्रमहरू गरियो। अब करिब अहिले तपाईँको मर्निङको 9 बज्यो, अब निस्किन्छु होला हामी। यहाँ धेरै बसेर पनि काम छैन, अब घाम बढी हुन्छ हाम्रो अहिले ड्राइभ गर्नलाई होइन, निकै गर्मी हुन्छ। त्यही कारणले अब निस्किने प्लानहरू साथीहरू सबैजनाको प्लान भइरहेछ। उहाँहरूले आफ्नो सांस्कृतिक कार्यक्रम पनि हामीलाई झल्काउनु भयो। उहाँको सांस्कृतिक कार्यक्रममा हेऱ्यो, नाचियो, गाइयो, इनर्जेटिक भइयो। हाम्रो बिहानको ब्रेकफास्ट पनि भयो। अब निस्किने तर्खरमा हामी सम्पूर्ण साथीहरू तयारी छौँ। हामी हेटौँडालाई माया गर्छौँ पक्कै पनि। हामीलाई यो सुवर्ण अवसर दिनुभएकोमा उहाँलाई मुरी मुरी धन्यवाद। यो यस्तो अवसरहरू फेरि पनि दिइरहनु होला। हाम्रो पोखरा पनि हामी यो यस्तै कार्यक्रमहरू आयोजना गर्नेछौँ। पक्कै तपाईँहरूलाई पनि निमन्त्रणा पाउँछ, आउनु होला है। विभिन्न ठाउँबाट आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म Vijay Raj Lama from the Pokhara cycle सिटीबाट उहाँहरूलाई धन्यवाद नमन भन्न चाहन्छु। ल, हाम्रो अब यात्रा अगाडि बढ्ने क्रममा छौँ हामी है। हामी रेडी छौँ। पोखरा साइकल सिटीको साथीहरू रेडी हुनुहुन्छन्। वहाँनिर र्यालीको लागि लगभग 550 वटा साइकल छ। वाउ वाउ, 550जना साइकललाई यो रोडले त पुरै ढाकिने भयो। हामी पोखरा साइकल सिटीको कोही हेटौँडाको, कोही काठमाडौँको, कोही धरानको हुनुहुन्छ। ए तेरिका फुल इनफ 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 छौँ हामी। ल, निरन्तर अब हाम्रो यात्रा सुरु भयो। हाम्रो यात्रा सुरुमा उहाँ माननीयजी हुनुहुन्छ, उहाँले नि सुरुमा उद्घाटन उहाँले गर्नुभएको छ। उहाँलाई ल thank you. ल ल ल ल, मुभ मुभ मुभ। ल ल ल, यात्रा सुरु गरौँ। यात्रा सुरु गरे, टन्नै छौँ हामी। ल, to be continue, to be continue. ल हेर्नुहोस् त, हाम्रो लगभग हामी 500 550जना छौँ। Not a joke. सम्पूर्णलाई रमाइलो प्रदान गर्नेछ भन्दै हाम्रो यात्रा कन्टिन्यू। अहिले हामी सँगै हुनुपर्छ। मैले तान्छु है, एक्लै एक्लै अगाडि गएको छ, मैले अहिले तान्छु फेरि तपाईँलाई, अहिले म तान्छु अहिले मैले। वा ल ल, लगभग हामी 500 550, कोही हार्डटेलमा हुनुहुन्छ, कोही डबल सस्पेन्सन हुनुहुन्छ। ए भाइ के छ हालखबर? ठिक छ, ठिक हुनु पर्यो, हेल्थ is wealth. ए फुच्चे विली नहाने अहिले फेरि। ल, हाम्रो गाडी पनि छन् होइन, गाडी पनि हामीलाई चाहिन्छ। कुनै साथीहरू साइकल चलाउँदै चलाउँदै थाक्न सक्ने अवस्थामा उहाँहरूलाई चाहिँ गाडीको व्यवस्था गरिएछ र हाम्रो लगेजहरू पनि सम्पूर्ण गाडीमै छन्। ल, जय नेपाल, जय देश, जय नरेश। ल, अहिले हामी बुद्ध चोकमा छौँ। हामी हेटौँडाको अहिले बुद्ध चोकमा छौँ। सम्पूर्ण साथीहरूलाई एकदम उत्साह रमाइलो भइरहेछ। लगभग 65-70 किलोमिटर हामी यहाँबाट हेटौँडाबाट सौरा जाँदैछौँ। दाजुहरूले हामीलाई साथ पनि दिइरहनु भएको छ अनि हाम्रो प्रहरी प्रशासनले पनि हामीलाई साथ दिइरहनु भएछ। उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद भन्दै हाम्रो अब यात्रा थोरै यहाँ सांस्कृतिक कार्यक्रम एउटा गरेर होइन, त्यसरी हामी निक्लिन्छौँ भन्ने पूर्ण विश्वास गरेछौँ। सम्पूर्ण आउनुभएका अतिथिवर्गहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। मैले चिन्न सकेन, कतिले चिन्नुभयो होला है त। ल, हामी पोखरा साइकल सिटीको हामी यहाँ छौँ है। हाम्रो अध्यक्षजी हुनुहुन्छ, उहाँ सचिव सर हुनुहुन्छ। ल, टिप पोखरा हामी ल लाग्यो, हामी कास्की पोखरा सँगै हुन्छौँ है। अगाडि गएर म तानिहाल्छु, नरिसाउनु होला फेरि। ल ल ल, हाम्रो यात्रा हामीले सुरु गऱ्यौँ, बुद्ध चोकबाट सुरु गऱ्यौँ। ल, आर्टिस्टबाट हामीले यात्रा सुरु गऱ्यौँ है। हामी यो मार्केटबाट हिँड्दैछौँ। हाम्रो हेटौँडा बजार हुँदै मकवानपुरको हाम्रो हेटौँडा बजार हुँदै हुँदै उहाँहरूले घुमाउने यो योजना गर्नुभयो। हामी त्यसमा आबद्ध भयो होइन। उहाँहरूको अतिथि ग्रहणलाई पनि हामीले महसुस गर्न सक्नु पऱ्यो, हामीले एक्सेप्ट गर्न सक्नुपर्छ। हामी नयाँ ठाउँमा छौँ, उहाँहरूको हामी बस्ने एउटा गेस्ट भइरहेका छौँ। उहाँले जताबाट लान्छु भने हामी त्यताबाट जानु पऱ्यो। अनि ल, भोलिको दिनमा हामीले पनि पक्कै पनि पोखरामा पनि हामीले टुर the पोखराबाट हामीले यो यस्तै आयोजना कार्यक्रम राख्नेछौँ।
उहाँहरूलाई पनि निमन्त्रणा हामीले दिनेछौँ। रमाइलो छ यो दृश्य, यो अवलोकन गरौँ। टु मच 8:30 बज्यो, अब गर्मी त भइहाल्छ। हामी फन राइडमा आएको छौँ। ल बन्सखडी मन्दिरमा हामी आइपुग्यौँ। पक्कै पनि हाम्रो यो शक्तिको पीठ हुनसक्छ, पक्कै शक्तिको पीठ हो हाम्रो। ल हामीले यहाँ मन्दिर दर्शन गर्नेछौँ अनि फेरि हामीले निरन्तर यात्रा दिनेछौँ। ल यहाँ कतै साइकल केही भयो उनीहरूले सर्भिस गरिदिनुहुन्छ उहाँ। अब लामो यात्रा छ नि, लगभग 65-70 किलोमिटर हिँड्दाखेरि पक्कै पनि हाम्रो साइकलहरूलाई व्यवस्थापन आफूले पहिले गरेको राम्रो। यहाँ हाम्रो मैको कार्यक्रम छ, पक्कै पनि मै खाइन्छ। टिका त अघि लगाएको फेरि लगाइदिउँ। ल thank you. हामी यस्तो ठाउँ फेरि फेरि घरिघरि आउन भ्याउँदैनौँ। ल मै खाने कता हो? ल ल खाने मान्छे निस्क्यौँ। ल ए मै खाँदै हुनुहुन्छ? ल मै खानुहोस् मजाले, पुगेन भने अझै थपी थपी खानुहोस् है। यस्तो गर्मी मौसममा मै खानु नि ठुलो कुरो हो।
मै खाने होइन, मै पिउने।
ए बल्ल यस्तो मौका घरिघरि नआउला। यस उहाँको आयोजक टिमलाई मान्नै पर्छ। हामी 550-500जनालाई पनि जस उहाँले एरेन्ज गर्नुभएको हो। Thank you Hetauda cycle city, thank you so much. ओहो गर्मी त निकै गर्मी रहेछ। Cycle for the health, cycle for the health. स्वच्छ वातावरण हुन्छ साइकल चलाउन सकेसम्म। हामी लगभग 15-20 किलोमिटरको डिस्टेन्स छ हाम्रो, केही कार्यालय छ, हामी ड्युटी गर्छौँ केहीमा भने हामी साइकल युज गरौँ न। मोटरसाइकलहरू गाडीहरू प्रयोगमा ल्यायो भने इन्धन जान्छ, इन्धनको पनि इन्धनबाट धुवाँ आउँछ। हामीलाई ग्लोबल इन्भाइरोमेन्ट कति भइरहेछ अहिले, पहिला हेरी अहिले गर्मी कति छ, त्यो गर्मीहरू न्यूनीकरण हुन्छ। त्यसै कारणले स्वास्थ्यको लागि हो भने हाम्रो साइकल ट्रेल एकदम राम्रो हो। हेल्थ is wealth, स्वस्थ रहौँ फर एभर। दाजु तपाईँको साइरन फेरि बजाइदिनु न त एकपल्ट। उहाँ युनिक हुनुहुँदो रहेछ, उहाँको एकदम ठिक लाग्यो। ल त बाई बाई, ल bye Hetauda, bye bye Hetauda. Pokhara Pokhara Pokhara, ल पोखरा साइकल सिटी, पोखरा पोखरा। ल त है हामीले छोड्यो, अब हामी चाइना गेटमा आइपुग्यौँ। अब हामी यहाँबाट लाग्नेछौँ।
ल त bye.
Bye Hetauda, bye bye Hetauda, bye bye Hetauda. लाग्यो लाग्यो आफ्नो गन्तव्यतिर। एकछिन हामीलाई ओह्रालो छ, फेरि उकालो हुन्छ, फेरि उकालो हुन्छ। ल हेर्नुहोस् हाम्रो कति यात्रा कति रमाइलो क्या, हेर्नु न। वाउ, यहाँबाट लगभग हाम्रो 600 मिटरको डिस्टेन्समा हाम्रो पोखरा सिटी र हेटौडा सिटी र सबै ठाउँको हामी दाजुभाइ दिदीबहिनी हामी जोडिएका छौँ, सबैजना छौँ। हर्ष उमङ्ग भएको छ। यो अपर्च्युनिटीलाई हामीले प्रयोजन गरिरहेछौँ। हाम्रो बडा सर उता पछाडि हुनुहुन्छ, आउँदै हुनुहुन्छ, म पनि पछि पछि अगाडि अगाडि बढ्दैछु। अब हाम्रो एउटा यो पुल आयो, यहाँबाट लेफ्ट साइडबाट हामी लाग्यो भने यहाँबाट पदम पोखरी जोडिने पुल यही हो। यहाँबाट हाम्रो मेन पुल, यहाँनिर हाम्रो तिहारमा एकदम रमाइलो हुने ठाउँ हो र प्लस हाम्रो छठहरूमा पनि एकदम इन्जोय हुने ठाउँ हो यहाँ। ल हामी बस्तीपुर आइपुग्यो। बस्तीपुर यहाँ हाम्रो थोरै केही हामीलाई उहाँहरूले ब्रेक गराउँदै हुनुहुन्छ। ल ठाउँ ठाउँमा हामी मही खाँदै बस्तीपुरमा मही खाँदैछौँ। अब उहाँहरूले गर्नुभएको खै एउटा गिलास पाउन यार, म पनि कता हो गिलास पाउने? गिलास कता हो? गिलास एउटा गिलास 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 पाउन गिलास। यहाँ बसामारीबाट मही खाएर वडा कार्यालयले गरेको रहेछ हामीलाई, खुसी लाग्यो। ठाउँ ठाउँमा हामीले ब्रेक पनि पाइरहेछौँ। खाएर ब्रेक गरेर हामीले मही खाएर फेरि निस्क्यो हाम्रो निरन्तर यात्रा। यसरी गयो भने त जस ढिलो पुगिन्छौँ हामी, तर उहाँ पुगेको थाहा हुँदैन, कतिखेर पुग्यो भन्ने हुन्छ होइन। हामीलाई धेरै प्रेसर पर्दैन बिस्तारै जाँदाखेरि, यति म चलाएँ भन्ने फिल हुन्छ। एनिवे ल हाम्रो यहाँ दाजु हुनुहुन्छ, एकदम सुपर राइडर हुन्छ उहाँ चाहिँ एकदम है, उहाँसँग चलाउनु कहाँ सक्छ र, 54 वर्षको उमेरको बुढो हो, साइकल चलाउनु त फेरि हिरो हो नि फेरि उहाँ। ल ल हामी ल मनरी छेउछाउमा आइसक्यो। अब हाम्रो मनरीमा हाम्रो लन्च छ।
मनौरीमा लन्च गरिसकेपछि आधी घन्टाको रेस्टपछि फेरि अगाडि कन्टिन्यू बढिन्छ। त सौरा, हेटौँडा टु सौरा हाम्रो यो फ्ल्याग हो। हाम्रो चाहिँ टुर the पोखराको। यता मेरो कुनामा नेपाल फ्ल्याग पनि छ। सुरुमा नेपालीलाई माया गर्ने, हामी नेपाली छौँ, नेपाली हौ, तर तब पो हामी यो ठाउँमा घुम्न पाइयो होइन। नेपालको हामीले त्यो विभिन्न ठाउँमा अपलोड गर्न पाइयो। नेपाल देशलाई माया गरौँ। जस डाउनहिल आउँदाखेरि चाहिँ रमाइलो हुँदो रहेछ, अपहिलमा चाहिँ अलिकति गाह्रै हो। ल है, ल ल ल, गाडीलाई पनि अलिकति दायाँ बायाँ साइड दिएर हेर्नु। रनिङ आउँदै हुनुहुन्छ। ल भाइ पुरा रातो टिका लगाएर ह्यान्डसम छ मेरो भाइ, ह्यान्डसम, रातो टिका। ल ल हेलो पोखरा, जय cycle city Pokhara, Pokhara, we love the Pokhara. ल मनरी आइपुग्यो हामी। अब खाना खाने होला पक्कै, हाम्रो यहाँ लन्च हुन्छ। हाम्रो साथीहरू सबैजना पुगिसक्नु भएको छ त्यहाँनिर, उहाँहरूलाई पनि welcome गरौँ है। हाम्रो टन्नै साइकल यहाँ छ। हामी लगभग 550 जनालाई उहाँले खाना अलिक गाह्रै पर्ला खाना सर्भिस गर्नुलाई, तर गर्छु भनेर उहाँले आँट गर्नुभएको छ है त। ल thank you. आयो मन्त्रालय। ल यहाँ हामीले के रहेछ हाम्रो यहाँ पानी हो, लेमन पानी। ल खाऊँ त दिदी। ए ल thank you. Lemon पानी एकदम राम्रो, पसिना मजाले सुकिन्छ नि त नि। ए हाम्रो यहाँ लेमन पानी रहेछ। लन्च हल्का अगाडि रहेछ, कुरा सुन्नुमा आए। ठिक छ, हामीलाई यो सेवा गर्नुभयो उहाँहरूले, धन्यवाद। केबाट हामीलाई सेवा गर्नुभएको हजुरहरूले? सामुदायिक वनबाट, हाम्रो मनकामना सामुदायिक वन। हजुरको शुभ नाम के हो दिदी?
इन्द्रकुमारी मुक्तान।
इन्द्रकुमारी मुक्तान तामाङ हुनुहुँदो रहेछ। ल म विजय राज लामा है, thank you. ल अब हामी लन्चको लागि जाँदैछौँ। साथीहरू कति गइसक्नु भयो, कसैले लन्च गरेर बसिसक्नु भयो क्या अरे? ल ए उता रहेछ, टन्नै रहेछ हाम्रो साथीहरू, उतै हो। ल ठिक छ। यहाँ हाम्रो नेपाल फ्ल्याग हुँदैन हुँदैन, यस वा। ल लन्च गर्नुभयो लन्च? हेलो अब लिने। ल ठिक छ। कोही लन्च गरेर जिपिएस गरिसक्यो, ट्याङट्याङ्ग सुत्यो। ल म लन्च गर्न जाँदैछु। तेरिका गर्मी त आहो, एक्सिलेन्ट गर्मी छ, एक्सिलेन्ट, टु मच। हेर्नु ल हाम्रो साथीहरू कोही खाना खाएर बसिरहनु भयो के अरे। खाना मिठो छ जस्तो लागेको छ। ल हामी अब रेडी भयो लन्चको लागि। ल टक्क पाराले झ्याप्की झ्याप खाने हो कि यस्तै हो, अब ड्राई पिकनिक जस्तै भयो आज बाहिरै। म त यो मजाले झ्यापे लिएँ। मिठै रहेछ। चिकन हुन्छ नि, खानुभयो त मिठो रहेछ। एकदम उहाँलाई धन्यवाद, आयोजक टिमलाई पनि धेरै धेरै धन्यवाद है। होइन मिठो थियो होइन, होइन अब त्यत्रो 500 650जनालाई सर्भ गर्नु त गाह्रै हुन्छ होइन, हामीलाई भन्न सजिलो छ, हामी एडजस्ट गर्नु सिक्नुपर्छ। ल अहिले हामी मनहरीमा छौँ है, मनहरीमा झ्याप्पै हामी लन्च खाइयो खाइयो खाना खाइयो, खाना खाएर अब टक्क निक्ल्यो। हेर्नु यत्रो मान्छे छौँ हामी, आमामामा 550 भनेको 550 ओभरै छ जस्तो लाग्यो। ल हेर्नु यहाँ के विधि मान्छे हो हामी। मोच सिक्स प्याक रमाइलो हुँदैछ यहाँ। लग्ला लग्ला।
अब तिमीले भेट हुन्छ भन्ने सोचेको थिएनौ होला, मैले तिमीलाई भनेको थिएँ। बाह्र राइडर्स एसोसिएसनको साथीहरू सबै उहाँहरू सबसँग चिना परिचय गर। तिमी सिमरा बाह्र आउँदा काम लाग्छ, बुझ्यौ? नेपालभरिको राइडरहरू छन्।
कति धेरै हेर्नु ल साइकल, आमा ओहो, कोही गाडीबाट झर्दै हुनुहुन्छ, झार्दै पनि हुन्छन् साइकल। हामी सँगसँगै एउटा एम्बुलेन्स पनि छ, हामीलाई साथ दिइरहनु पर्छ। बाटोमा हामीलाई तल के माथि भइहाल्यो भने उहाँले हामीलाई स्कटिङ पनि गर्न सक्नुहुन्छ भनेर अलरेडी स्पोर्टमा सँगै हुनुहुन्छ। ल हाम्रो अजित ब्राजी पनि आउनुभएको छ, उहाँ पनि आफ्नो साइकल लिएर है त नि। उहाँ पनि लगभग धेरै ठाउँमा धेरै देशमा उहाँहरू साइकल उहाँले ट्रेल गरिसक्नु भएको छ। ल हेलो अरिजित ब्राजी, ल म पनि पोखरीबाट हो। ब्रेक दाजुहरू ब्रेक गर्दै हुनुहुन्छ, ब्रेक। हाम्रोमा अध्यक्षजी हुनुहुन्छ, पुरा एसी लगाएर आउनुपर्छ शरीरभरि नै, आफू मात्रै लगाएको छ, हामीलाई त छैन। यस्ता के गर्नु,
तपाईँ नि घाइते, म पनि घाइते यार, मेरो त घुँडै फुट्यो नि।
कसरी कसरी लड्नुभयो तपाईँ पनि?
म त्यो बिन्दुवासिनी मन्दिर पुग्नुभन्दा अगाडि उकालोमा लडाइदियो नि एउटाले, पछाडिबाट आएर चाहिँ।
हो मलाई पनि त त्यही भएको नि सर, म त
भात पारी खुवाउनु भयो, अब के यहाँ पानी खाँदैछ। ए सरहरू सब खाना खाएर रेस्ट गर्दै हुनुहुन्छ है त।
अब यहाँबाट 37 किलोमिटर हो, धेरै छैन।
अब 39
अब 39
2 किलोमिटर बढी हो।
मात्र 2 किलोमिटर ए चलाइन्छ।
त्यहाँ 30-35 भनिदिए भइहाल्यो नि सौरा।
तर मेन अघि बच्चाको नि त्यो मैले बच्चालाई आज मैले त्यो बच्चालाई हानेको भए कतिजना लड्थ्यो। त्यो बच्चाले फेरि यस्तो ब्रेक हानेको, फेरि किन यस्तो भएको, झ्याट्ट ब्रेक हान्थ्यो। अब नजिक आइज हान्नै पऱ्यो, म आफै त देब्रे काटेर लडेको नि त नि कसरी।
ल ल हिँड्यो त मान्छेहरू, साथीहरू त हिँड्यो त ऊ। जाऊ।
अनि मेरो चाहिँ अध्यक्ष सर, मेरो एउटा के अनुरोध छ भने त्यो हाम्रो गीत बजाएर छ नि त्यो स्पिकरमा, त्यहाँ चाहिँ हाम्रो राष्ट्रिय गान बजाउँदै जाँदा अझै कति सुनमा सुगन्ध थपिन्थ्यो कि। विज्ञापन मात्रै बढी भयो कि त्यहाँनिर, हेटौँडाको विज्ञापन मात्रै बढी भयो,
राष्ट्रिय गान त्यसरी बजाइनु मिल्दैन।
किन मिल्दैन? हामीले बजार हेर्नेछु।
होइन, राष्ट्रिय गान भनेको त्यो होइन के, राष्ट्रिय गीत अरू अरू राष्ट्रिय गान चाहिँ राष्ट्रिय गीतहरू।
यस राष्ट्रिय गीत
हुन्छ हुन्छ
त्यो पनि यसो हामी पनि सेयर गरिदिउँला भन्दा हाम्रो मोबाइलमा पनि छ, छुट्टै रौनक हुन्छ।
हुन्छ। त्यो भनौँ अब त्यो उहाँले फेरि हामीले खर्च गरेका छौँ, उहाँको प्राइभेट गाडी हो कि त्यो, उहाँकै गाडी हो, उहाँले फाइनेन्स।
ठिकै छ। तर पनि हामीले यसो भने नि। ल फेरि हामी मुभ भइसक्यो, हामी मनरीबाट फेरि हामी डेस्टिनेसन सौराको लागि निक्ल्यौँ। म त एकदम गर्मी भएर पुरै शरीर भिजाइदिएको, पाइपबाट आफ्नै शरीरमा पानी हालेर भिजाइदिएको, उमस गर्मी थियो। हेलो रुद्र सर, के छ हालखबर? What a joke, what a joke, what a बबाल यार, बबाल हुँदैछ। हाम्रो इनर्जेटिक दाजु हुनुहुन्छ भएको छ, एकदम पर्फर्मेन्स बवाल दिनुहुन्छ, डान्स पनि खतरा हान्नुहुँदो रहेछ। हिजो सँगै होटलमा एउटै रुममेट भएर बस्दाखेरि मलाई थाहा भयो। त्यो हेर्नु है, मैले शरीर पुरै भिजाइदिएको क्या, उमस गर्मी थियो अनि पुरै भिजियो। वा ल हेर, ल हेर, ल हेर, साइकल जाँदैछन्।
Wow,
Wow, one of the best trail
super hot ride,
in here it's located, it's called the Hetauda. राम्रो थियो, पर्फर्मेन्स राम्रो थियो, अहिलेसम्म राम्रो छ। 50% हामीले ट्रेल सकाइसकेको छौँ, अझै हाम्रो 50% बाँकी छ, जाँदै गरौँ। To be continue.
super hot ride.
Wow, super super. A Pokhara, Pokhara, Hetauda, Hetauda, Pokhara मान्छे हामी हेटौँडातिर छौँ है अहिले। हेटौँडाबाट मनरी हुँदै Sauraha, we are going to Sauraha. ल हेर्नु त बाटो कस्तो ठिक देखेको। ल हामी सुनाचोरी आइपुग्यो है, डाइरेक्ट मकवानपुर, हाम्रो त्रिनेत्र दलगढ सुनाचोरी। अब यहाँ हाम्रो सानो एउटा ब्रेक छ, लगभग मेबी पानीको ब्रेक होला। हामी पानी खाएर फेरि निरन्तरता आफ्नो यात्रा अगाडि दिनेछौँ। ल ल ल ल ल ल ल ल ल श्री त्रिनेत्र दलगढलाई thank you, हामीलाई बाटोमा चिसो पानी प्रदान गरिदिनु भयो। उहाँहरू सरहरूलाई पनि मुरी मुरी धन्यवाद है। हजुरले सेवा गर्नुभएको छ, सेवा गरे मेवा अवश्य पाउनेछ एक दिन। ल है हाम्रो टोलीहरू सरहरू यता कोही बसिरहनु भएको छन् नि। ल है, ल वान्स अगेन त्रिनेत्र गणलाई thank you so much है, उहाँहरूले हामीलाई चिसो पानी प्रदान गरिदिनु भयो। ए वाउ, एक्सलेन्ट भ्यू। ल टोलीहरू कोही आउँदै हुनुहुन्छन्। ल हामी पनि यता हुनुहुन्छन्। के छ भ्यू राम्रो, ट्रेल राम्रो हुँदैछ नि हाम्रो? ल ल गुड गुड, हिँडिसक्यो मात्र, अब छैन खासै। वाउ वाउ। ल त दाजु पानी खाइयो। ल दाईको शुभ नाम के होला?
गजब खाइयो यार। मेरो विकास खनाल,
विकास खनाल। हजुरको एड्रेस?
हाम्रो यहाँ नवीन शाक्य, हामी सँगै आएको।
नवीन शाक्य।
हाम्रो यो भलघर सबैलाई हामी बिना काठमाडौँबाट आएको।
उहाँ त चिनेकै हाम्रो सदाबार भाइ। हजुरको काठमाडौँ आउनुभएको? ए तपाईँहरू काठमाडौँ टोली धेरैजना हुँदो रहेछ है।
हामी चाहिँ बेग्लै आयो,
काठमाडौँ कोही ललितपुरकै रहेछन् है त, ठुलो छ।
सँगै आएको। रमाइलो ठुलो धेरै टोली
ल ठिक छ। ल पानी खाएर फेरि निस्क्यो हामीले। Lothar only 2 kilometer from here. अब लोथरबाट चाहिँ उहाँहरूले चाहिँ कोही एउटा सर्टकट बाटो लाने भन्नुभएको छ, जङ्गलको बाटो जाने भन्नुभएको छ। त्यहाँबाट लगभग 10-15 किलोमिटरकै डिस्टेन्स कम पर्दो रहेछ। हुन्छ ल जाउँ त नि, नयाँ बाटो हिँडौँ त नि, नगएको बाटो हिँड्न पनि मन लाग्छ। हामी यो बाटो हिँडिरहेछु कतिपल्ट, नयाँ बाटो हिँडेर नयाँ मजा लिउँ न है। मनरी 5 लोथर आइपुग्यो हामीले। लोथर वाउ। मध्याह्न 2 बजेको छ अहिले। 2 बजेको समयमा लोथर पुल हामी जोडिँदैछौँ। हामी सम्पूर्ण साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। आयो लोथर। अब यो लोथरभन्दा थोरै अगाडि यहाँबाट लेफ्ट लागिन्छ। हजुर हो, लोथर आयो, लोथर पुल हो यो। हो यहाँबाट लेफ्ट, यो सर्टकट बाटो जाने भन्नु छ उहाँहरूले। ल सर्टकट बाटो जाउँ त नि। यहाँबाट सिधै गयो भने टाढी पर्छ भण्डारा हो, तर यहाँबाट हामी लेफ्ट लागिन्छ। यो सर्टकट बाटो। ल यो हो यो सर्टकट लोथर लोथर लोथर। ल सो भरिँदैछ अगाडि बाटो, जङ्गल सफारी रोड। यता घान्द्राङ र गुन्द्रुक भइसक्यो साइकल त। त्यस्तो अफरोड बाटोमा हिँड्यो भने त घान्द्राङ र गुन्द्रुक हो। म नेपाल हाँसेको हेर्न चाहन्छु। सर भिडियो आएको नि सर?
छ।
आओ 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 आओ। पानी चाहिँ अर्को गाडीमा होला, अर्को गाडीमा छ पानी। कम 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 कम। ल हामी कोही गाडीमा कोही साइकलमा आउँदैछौँ। जम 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 जम। ल हाम्रो सिधै हो, दायाँ बायाँ होइन सिधै। ल जाउँ यसो पानी खाएर माथि उता। ल राप्ती, यस हो। ल हामी राप्ती खोलामा आइपुग्यौँ। चिसो हुन्छ यहाँ एकछिन। ल साथीहरू कोही फ्रेस भएर आइसक्नु भयो? हो भाइ नुहायो? ल गुड।
होटलमा गर्न।
ए ल ठिक छ ठिक छ।
ल 1 2 3 गो।
मान्नुहुन्न के रे? यस्तो गर्मी छ यार, नुहाइयो। हो टु मच गर्मी हो। चक्र सर कहाँ भागेको? यहाँ नुहाउनु आउनु न। कम गर्मी रहेछ। राप्तीमा नुहाइयो आएर आज। ल त म त हम्फालिदिएँ राप्ती खोलामा, जे परे परोस्, यी छप्लक्क भिजेछु शरीर। केही छैन, भिजेर केही पनि भएन, यो शरीर त सुकिहाल्छ। तर एकदम कुल फिल भइरहेछ अहिले मलाई नुहाएर चाहिँ है। वाउ भन्छ वाउ, दामी दामी। ल निकै गर्मी थियो, गर्मी छ अझै पनि।
जाँदैछौँ, हिँड्दैछौँ। साथीहरू कोही बिसाउँदै हुनुहुन्छ पछाडि, कोही अगाडि बढ्दै हुनुहुन्छ। ओहो ए हो र, ल ल धन्यवाद हजुरलाई। हेर बाफले यति धेरै र्याली हाम्रो। हामी सबैजना यतिजना मिलेर केपी ओलीको घर घेरेर जानुपर्छ हौ भन्दा 500 जना छौँ क्यारे। Down hill, up hill, down hill. ओ ल हामी हिँड्ने क्रममा हामीले बाटोमा हात्ती देख्यौँ, एलिफेन्ट। हात्ती सफारी पनि गरिदिन्छ। एलिफेन्ट यहाँ हुनुहुन्छ, हात्ती जङ्गलको बाघ पछिको राजा हात्ती नै हुनुहुन्छ।
ए हात्ती हात्ती हात्ती।
Elephant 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 elephant. ल खैरेनीमा हामी आइपुग्यो है। यहाँ चिसो पानी खाँदैछौँ हामीले। उहाँले हामीलाई यहाँ आयोजना गर्नुभयो पानी, त्यही कल त त्यहीँ रहेछ है। ल यहाँ नानी बाबुहरू यहाँनिर पौडी खेल्दैछन्, गर्मी रहेछ यहाँ पक्कै पनि। ल जाउँ त नि, अब जाउँ कुमरोज। ल हामी कुमरोज जङ्गल छिर्यौँ। यहाँबाट अब चाहिँ पिच छ, धेरै छैन, अब त्यो 4-5 किलोमिटरको डिस्टेन्समा होला हामी बस्ने डेस्टिनेसन होटल। वाउ, अब पनि ठन्डा हुँदै आयो, घाम त मजाले लागेको छ त्यहाँ फेरि। हेर्नु त वरपर देख्नुहुन्छ केरै केराको बगान, केरै केरा छ है। अहिले जङ्गलको बिचमा भएको हुनाले गर्दा अलिक ठन्डा फिल भइरहेछ, कुल कुल भएछ। अघि त्यस्तो गर्मी भएको थियो यार, म त गर्मी भएर त्यो रातिमै हाम फालिदिएको कि ज्याम्मे कि, यस्तो टु मच गर्मी हुने हो। हुन त अहिले हामी मध्याह्न टाइममा हिँडेको हुनाले गर्मी भएको, अहिले त कुल भइसकेको छ मौसम, अघिभन्दा पनि धेरै शीतल छ। आउन लागिसक्यो हामी डेस्टिनेसनमा पनि, अब धेरै समय त छैन। अब यति हिँड्यौँ भने अब यति हिँड्ने त हो, धेरै छैन। हेलो, फेरि नाच्यो त अघि जस्तै, अघि जस्तै नाच न। ओहो ओहो ओहो, कति राम्रो, कति राम्रो नाचेको। ओ ल हामी लगभग सहरमा आइपुगेछौँ है। हाम्रो होटल अब यतै होला, बस्ने ठाउँ। हात्ती सफारी गर्ने ठाउँहरू यतै हो, जङ्गल सफारी गर्ने ठाउँ यतै हो। मध्याह्नको 4:30 बजिसकेको छ। वाउ, क्लिन, मौसम पनि क्लिन छ। हामी यति क्लिन छु, हामी क्लिन त के हुन्थ्यो र, पसिनाले पुरै भिजेको छ। होटलमा गएर ननुहाइकन फ्रेस हुँदैन अब। ल वन्डरफुल, ल ल ल टुर the Pokhara, tour the Pokhara, हामी आइपुग्यो सौरा। टुर the Pokhara, हामी आइपुग्यो सौरा। लेस जेस रमाइलो अब आयो सौरा। हो, बाटो राम्रो रहेछ, यतातिर साइकलको लागि पनि राम्रो बनाएर छ। साइक्लिङ रोड पनि रहेछ नि, साइकल ट्र्याक। ल हाम्रो यस्तै हुनु पर्यो। ओके ओके, हाम्रो यस्तै बाटो बनाउनु पर्यो हाम्रो पोखरामा पनि है। हाम्रो धनराजजी, ओ धनराज आचार्यजी, मेयरजी, ल यस्तो बाटो बनाउनु पर्यो नि यहाँ, साइकल ट्र्याक। Wow, excellent view. ल हेर्नुहोस् त कति राम्रो छ हाम्रो सौरामा पनि यस्तो राम्रो क्या। यो साइकल ट्रेल बनाएर रहेछ। साइकल ट्रेक भइसकेपछि सजिलो भयो नि त, यता गाडी हिँड्छ, यता साइकल, यता मान्छे हिँड्ने ट्र्याकहरू राम्रो छ। वाउ दामी। यस्तै हुनु पर्यो होइन। हाम्रो नेपाल राज्यमा सबै ठाउँमा किनकि साइकल प्रेमीहरू जोडिनु भएको छ, सबैलाई सजिलो हुन्थ्यो यस्तै ट्र्याक बनाइदिएको भए। वाउ दामी दामी track. Saura entrance. In the my back side there is a big elephant. It's coming there. Happy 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 life. Street number 15 Saura. Jeep सवारी गर्ने ठाउँ यहीँ हो। हात्ती सवारी पनि यहीँबाट गराउँदो रहेछ। टु मच। जति नजिक नजिक हामी होटल छेउमा आइपुग्यो त्यति त्यति छिटो आइदिए पनि हुन्छ जस्तो लाग्छ यार। भयो के भएको? Bye bye, have a sweet day, have a great day.
Thank you. हो सौरा, यहाँ चाहिँ अलिकति ठन्डा मौसम रहेछ, किनकि रातिको छेउमा भएको हुनाले होला पक्कै। म धेरैपल्ट आएको छु, तर यो पालि अलिक सफा रहेछ, पिच भएछ यहाँनिर। यो नयाँ पिच हो पक्कै पनि। हाम्रो डेस्टिनेसन लगभग नजिक आइसक्यो। हामी रोयल सफारी सौरामा बस्छौँ रे। त्यो अलिकति अगाडि हो रोयल सफारी सौरा। यहाँको अलिकति चिन परिचित होटल हो, नाम चलिरहेको होटल हो। जाउँ न, जाउँ, जाँदै गरौँ। 5 बज्यो। हामी त पोखराबाट, ए सरी हेटौँडाबाट यहाँ आउँदाखेरि सायद हामी 3 बजीभित्र इन्ट्रान्स भइसक्थ्यो होला, तर बाटो बाटोमा विभिन्न किसिमको कार्यक्रमहरू थियो। रमाइलो गर्दै आएँ, त्यहाँबाट 5 बज्यो। अनि केही छैन, रमाइलो भयो। Life is chill, life is journey, must have to take it. ल अब आइपुग्न लाग्यो है। वा एलिफेन्ट, एलिफेन्ट हो, कस्तो डर लाग्दो यार। बाटो बाटोमा एलिफेन्ट देखिन्छ। यहाँ टाङ्गा, हामी चाहिँ टाँडीबाट या सौरचोकबाट यो टाङ्गा पनि आउनु मिल्दो रहेछ, वीरगन्जको जस्तै क्या टाङ्गा। ल हामी आइपुग्यो होटल रोयल सफारी। ल हामी आज 550 जनालाई हामीलाई उहाँहरूले डिस्ट्रिब्युट गर्नुहुन्छ। कोही यहाँ बस्छन्, कोही अरू अर्को होटलमा ग्रिनल्यान्डमा, यसरी मिलाउनु भएको रहेछ उहाँ आयोजक टिमहरूले। ल हामी आइपुग्यो, अब म्यानेजिङ हुँदैछ। सम्पूर्ण साथीहरू हामी यहाँ छौँ। ओहो ल थाक्यो, अब ब्याग लगेज निकाल्न पर्यो। लगेज निकालेर रुमतिर गएर भुक्लुक्क नुहाइ धुवाइ फ्रेस हुनु पर्यो। ल कोही हाम्रो साइकलमा बसेर फोटो खिच्दै हुनुहुन्छ है। हाम्रो चक्रप्रसाद सर हाम्रो क्यामराम्यान, गाह्रो छ।
देखिन्छ।
ल जाउँ hotel royal safari private limited हामी आइपुग्यो। हाम्रो यहाँ अब स्न्याक्सहरू हामीलाई वितरण गर्ने रे। ल हामी जाउँ। हेलो, ल जाउँ जाउँ जाउँ, गइँदैछ। आइयो मजाले आइयो। यस म्यानेजमेन्ट राम्रै गरेको रहेछ, धन्यवाद। यो नाचगान हुन्छ के हो त्यहाँ? स्न्याक्स खाइदिउँ त नि। ल ठिकै छ। ल सरहरू हुन्छ, काठमाडौँबाट आउनुभएको सरहरू, कोही कीर्तिपुरबाट, कोही ललितपुरबाट। दामी।
पङ्गमी राइडर्स।
याओ ओहो स्विमिङ पुल रहेछ नि यार, यहाँ हाम्फाल्नु पर्छ क्या अहिले गर्मी लाग्यो। ए हो तेरिका, अघि नि थाहा भए हम्फाल्दैन नि यहाँनिर। ढले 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 ढले। ल आयोजक टिमले हामीलाई यहाँनिर खाजाहरू स्न्याक्स, फिस, स्विट कर्न अनि यो पकोडा, काचा कुचु के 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 दिनुपर्छ। ल यो खाने टाइम भयो। साथीहरू कुर्सीमा बस्नुपर्छ, म त भुइँमै बसेको थिएँ, थकाइ धेरै लागेछ है।
दशक जति भयो होला उहाँहरूले चाहिँ यो साइकललाई एउटा कस्तो भन्दाखेरि स्वास्थ्यको लागि साइकल भन्ने एउटा मोमेन्ट नै क्रिएट गर्नुभएको छ।
स्न्याक्स खाँदै हो म त है,
एकताका चाहिँ साइकल लगभग लगभग सडकबाट हराइसकेको थियो र अहिले फेरि साइकलको बाहर आउने क्रम छ।
झ्याप्पै। अब के गर्नु, यो हेटौँडा यिनीहरूले व्यवस्था गरेन, भुइँमा बसी खानु पऱ्यो बेचको।
यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद। हेटौँडामा विभिन्न क्लबहरू हुनुहुन्छ।
मैले आफैले लेखेको थिएँ अनि आफैले गाएको थिएँ।
यहाँ केही बोल्दै हुनुहुन्थ्यो, अलि यहाँ ठिकै छ।
म अघि सरले भन्नुभएकै कुराहरू म अगाडि बढाउन गइरहेको छु। हाम्रो साइकल सिटी पोखराबाट 5जना साथीहरूले 205 किलोमिटर साइकलबाटै यात्रा गरेर राइड हेटौँडा टु सौरा कार्यक्रममा आउनुभएकोमा उहाँहरूको नाम भन्न गइरहेको छु। उहाँहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। विजय लामाज्यू कता हुनुहुन्छ देखा परिदिनु होला। किसान गुरुङज्यू, अमृत श्रेष्ठज्यू, रुद्र गुरुङज्यू, रक्षा लामाज्यू पाँचैजना साइकलबाटै आउनुभएको थियो भने अन्य 13जना साइकल साथीहरू।
हाम्रो सम्मान कार्यक्रम हुँदैछ यहाँ है सम्पूर्णलाई।
त्यसै गरी दाङबाट आउनुभएका राजकुमार थारूज्यू।
रूपमा निको अस्पताल, त्यसै गरी इन्सुरेन्स पार्टनरमा IMA life insurance, media partner national gold, टिम टेलिभिजन अनि रुद्र खबर लगायतका विभिन्न सङ्घ संस्थाहरूले साथ दिनुभएको छ भने ब्याङ्किङ पार्टनर कृषि विकास ब्याङ्क।
कस्तो कस्तो हुँदैछ निस दामी हुँदैछ, दामी हुँदैछ। आज थप्ने कि नथप्ने? आज नथप्ने?
यो होर्डिङ बोर्डमा भएका विभिन्न सामग्रीहरू म एकैछिनपछि प्रस्तुत गर्दै जानेछु र आज यति बेला हामी साङ्गीतिक माहौलमा झुम्नुपर्छ, गफगाफ भन्दा पनि।
अनि आज हामीसँग नसुत्ने?
अब आजको लागि अर्को साङ्गीतिक धमाका अघि पक्कै पनि तपाईँले इन्टरटेन गर्नुभयो होला, सुरुवाती ब्लास्ट भनौँ।
अनि आज सँगै नसुत्ने? कहाँ कहाँ गयो? अब सँगै सुतेछ? अनि अरू को?
र अब यति बेला आउँदै हुनुहुन्छ पूर्णिमा तामाङ र उहाँको प्रस्तुति सम्भवतः उहाँ तयार भइसक्नु भएको छ।
दाइ खानुभयो? दाइ खानुभयो? आलु मात्रै लिनुपर्छ त नि।
आउँदै हुनुहुन्छ पूर्णिमा तामाङको प्रस्तुति र त्यसपछि भने हामीसँग 4-5 वटा गीतहरू नै तयार छन् र त्यसपछि यति बेला भने आइसक्नु भएको छ। मैले यहाँ नाम नदेखेर अलिकति अल्मलिएँ।
ल यहाँ नृत्य कार्यक्रम हुँदैछ, साङ्गीतिक कार्यक्रम हेरौँ एकछिन है।
स्वागत गरौँ यति बेला स्टेजमा पूर्णिमा तामाङ।
ल पूर्णिमा तामाङको नृत्य पनि हेरौँ। अब पूर्णिमा बहिनी
साइकलिङले खानुहुन्छ यस्तो, साइकल गर्ने खानुहुन्छ यस्तो।
खान्छ। ल त हामी कुपन लिएर बस्यो, रातिको 10 बज्यो है। हाम्रो अब डिनर टाइम, फर्स्ट अफ अल डिनरको लाइन हामी लाग्यौँ।
खाना लागिरहेको छ, सबैजना खानाको लाइनमा बसिरहनु भएको छ।
साथीहरू कोही टेबलमा हुनुहुन्छ, खाँदै हुनुहुन्छ, कोही हामी लाइनमा लागेको छौँ, यस्तै हो।
खाना लिइदिनु होला सबैजना सम्पूर्ण।
ल त खाना आयो हाम्रो lunch, अब lunch खाने हो।
Please come on the stage for your performance.
काहीँ साथीहरू कोही स्टेजमा गीत गाउँदै हुनुहुन्छ, कोही नाच्दै हुनुहुन्छ।
Great Choice.
ल म लन्चको लागि रेडी भएँ।
हामी सम्झना छौँ दुईजनालाई।
ल हामी कोही खाँदैछौँ सँगसँगै होइन, सँगसँगै कोही खानाको लाइनमा हुनुहुन्छ, कोही नृत्य गर्दै हुनुहुन्छ बहिनीहरू पनि पर्फर्मेन्स देखाउँदै।
हजुर, पार्टिसिपेट हुनुभयो पाइनुमा चाहिँ एकदमै खुसी भएको छ।
ल त खाना खाइयो, अब हामी यहाँबाट अब कार्यक्रम हुँदै गर्छ है। हामी चाहिँ सुत्ने तर्खरमा छौँ।
अनि आज जुन अहिले साइकल सिटी हेटौडाले समापन कार्यक्रम सम्मान तथा समापन कार्यक्रम गरिराख्नुहुने।
यो कार्यक्रममा वेट गरेर बस्ने हो भने रातिको 12 पनि बज्न सक्छ। ल हामी निक्ल्यौँ क्यारे भन्ने योजना हामी साथीहरूसँग सल्लाह भयो, अब हामी निस्किन्छौँ। ल सोल्टीहरू आइसक्नु भयो क्यारे, ल हेर छोडेर हिँडेका यस्ता साथीहरू सब छोडेर हिँडे, नङ्गे नङ्गे भुतुकी सब भ्लगमा हालिदिन्छु म। आउँछ आउँछ। ल आइयो रुममा।
ल म तपाईँलाई भोलि पनि बिहान फर्स्ट भिडियो ल्याउने छु भन्दै आजलाई ल good night, have a sweet dream, bye, take care.
Hello good morning, नमस्ते है। आज 13 गते हो। अब भर्खर उठ्यो, फ्रेस भयो है। साथीहरू कोही निस्किसक्नुपर्छ, म पनि निस्किएँ। हल्का क्याजुअल ड्रेसमा छु आज, हिजोभन्दा छुट्टै ड्रेसमा। राम्रै सुताइ भयो, आनन्दले सुतियो। ल हाम्रो उहाँ चाहिँ जहिले पनि नाङ्गे हुन्छ है, हिजो पनि नाङ्गे थियो। Good morning everybody, good morning. के अन्त नि अब दुइटा किन्दै थिएँ, अब अस्ति नै यो चाउमिन छेकिन्छ अहिले हाफ लगाएर। ए तिनीहरूले धेरै राम्रो गर्छ नि। वाउ रमाइलो छ दृश्य यहाँको है। वाउ यहाँनिर हामी हेर्न यी हाम्रो उचक्का, हाम्रो बदमास यहाँनिर यसरी टक्क पाराले वाउ भ्यू, इमेजिन भ्यू गर्दैछु। रामचन्द्र सर उहाँ हुनुहुन्छ, मुसु मुसु हाँस्दै हुनुहुन्छ। टक्क जङ्गलबाट यहाँ फेरि पकेटमा लिएर हिँड्ने गऱ्यो नि मरिन ल। अनि हिजोको पुरस्कार कहाँ राखेको थियो लुगाएर?
बाउले राख्यो।
ए मलाई दियो हुन्छ नि त्यो।
तपाईँ सानो हो?
म सानो हो नि, मेरो 16 वर्ष, ए होइन 15 वर्ष,
कति वर्ष? म 9 वर्ष।
9 वर्ष अझै तल हो म, 8 वर्ष हो के अरे, बिर्सेँ कि मैले।
हात बिटाएको जिब्रो बिर्सेछु मैले। ल ल ल ल अमृत सर, ल हेर्नुहोस् हाम्रो साइकल यसरी सुतिरहनु भएको छन्। हामी उठिसके। मेरो साइकल कहाँ छ? मेरो साइकल त्यहाँ छ। ल निस्कौँ अब। हामी बसेको होटल यही हो है। ल अब हाम्रो यहाँ ब्रेकफास्ट, हाम्रो टोलीहरू कता कता छन् खोइ, हामी त निस्किसके त आइसके। वाउ, कस्तो क्लियर मौसम के बिहान बिहान। हुन त बिहानको मौसम क्लियर नै हुन्छ। Good morning brother. 8:30 AM हाम्रो ब्रेकफास्ट सुरु भयो है। ल ल हाम्रो त आइहुन्छ ज्याम्मे पाराले साथीहरू लाइनमा पनि हुन्छ कतिजना। टु मच तातो तातो रोटी खाऊँ है।
कस्तो छ आजको यो?
गुलियो छ, पुरी पनि गुलियो, तरकारी पनि गुलियो छ।
पुरी पनि गुलियो, पुरी गुलियो त हुँदैन होला।
हिजोको त्यही तेल कि के चलाएर एक ठाउँ भएर यो सबै हिजोको तेल रहेछ दाइ।
ए ल बधाई छ, छिटो छिटो पहिला भेट्नुभयो चाहिँ बधाई छ।
यो
ल
अघि लाइनमा आउनुभयो तपाईँले छिटो हुन्थ्यो। हामी जिप सवारीको लागि निस्क्यौँ। ब्रेकफास्ट भइसकेको अवस्था छ। कति साथीहरू खाँदै हुनुहुन्छ है। ल आज टक्क गएर जङ्गलमा गएर बाघ भालु चितुवा सबै हेर्ने, प्रत्यक्ष रूपमा हेर्ने। हुन त मेरो त यो त दोस्रो तेस्रो चौथो भइसक्यो, म त आइरहेको छु कतिपल्ट। Hello morning. ल उसो चाहिँ कुन गाडीमा जानुहुन्छ तपाईँ? कुन गाडीमा सवारी? ए ल ल ल ल हाम्रै हो।
सबै हाम्रै नहुने त्यो। यो नपरिकन जाने राजाकालीहरूको आउँछ है।
हो
अनि त्यो स्वयं टुङ्गा फुक्का गीतै आउने गाउँमा त्यो राष्ट्रिय गीतै गाउने
ल हाम्रो बुवा हुनुहुन्छ फ्ल्यागम्यान, उहाँलाई पक्कै चिन्नुभएको छ होला होइन।
सिरङानी नमिलेर बजाउँछ होइन।
उहाँ लक्ष्मी सर हुनुहुन्छ।
अनि त्यहाँबाट फुकै उठेर आउँछ।
प्राय गरी उहाँलाई राजनीतिक क्षेत्र चाहिँ मन पर्दैन रहेछ। उहाँ प्राय गरी राष्ट्रिय गीतहरू राष्ट्रिय कार्यक्रमहरूमा चाहिँ उहाँलाई प्राय गरी मैले त धेरैपल्ट उहाँलाई देखेको छु, काठमाडौँ पनि देखेको। ल त हजुरको शुभ नाम आफ्नै नामबाट भन्नुहोस्, आफ्नै मुखबाट भनिदिनुहोस्।
जोजोलोपा नमस्ते, म लक्ष्मीनारायण शिल्पकार, मेरो जन्म भक्तपुर हो।
ए हजुर
हाल म कामपा वडा नम्बर 13 कालीमाटीमा बस्छु।
बस्नुहुन्छ
तपाईँहरू चाहिँ यसो काठमाडौँ अब बाहिरबाट कोही भाइ दिदीबहिनीहरू दाजुभाइहरू आउनुभयो भने काठमाडौँमा चाहिँ बस्ने व्यवस्था म मिलाउँछु। दुई चारजनाको लागि 2-4 5-6 दिन हप्ता दिन होइन, त्यस्तो चाहिँ म चाहिँ खाने बस्ने सबै व्यवस्था म मिलाउँछु।
एकदम हस्। हो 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 हुन्छ हुन्छ हुन्छ।
ल हजुर ल हस् नमस्ते।
होइन खानावाना टेन्सन लिनु पर्दैन, बुवा भइसकेपछि हामीलाई। हस् त धन्यवाद। ल त हामी अब जङ्गल सफारीको लागि हामी रेडी भइसकेछौँ। पक्कै पनि कति साथीहरू लन्चिङ सरी बिहानको ब्रेकफास्ट भइसकेका छन् र निक्लिने अवस्था छन्, कति निक्लिँदै हुन्छन्। एउटा गाडीमा 17-18 जनाभन्दा बढी अट्दैन रहेछन् र हाम्रो टिमहरू लगभग यहाँनिर लगभग 15-20 वटा गाडी लाइन लागेको सबै हाम्रै टिम हो। ल है त ल ल ल सफारीको लागि हामी गाडीमा बस्ने क्रम बद्दछौँ। हामी पोखरेली हो। यो शब्दलाई हामीले भाइरलै गऱ्यौँ, यो आओ आओ भन्ने शब्दलाई आउँदै गर्नु। यो रमणीय दृश्य फेरि पनि हामीले घरिघरि पाउँदैन। That's a big opportunity for our Pokhara cycle सिटीलाई पनि उहाँलाई पनि धन्यवाद दिउँ। हामी पोखरा साइकल सिटीमा आबद्ध भएको कारणले गर्दाखेरि नै हामी आज हेटौँडा फन राइडमा हामी निस्क्यौँ र त्यही कारणले म पोखरी साथीहरूलाई के भन्न चाहन्छु भने पोखरा साइकल सिटीमा अझै पनि आउनुहोस्, अझै पनि हामी सदस्यहरूले लिन तयार छौँ। यस्तै विभिन्न ट्रेल विभिन्न यात्राहरूमा हामी फेरि समावेश हुन सक्छौँ है त।
त्यसमध्ये एकजनाको त मासु नै छैन, हड्डी मात्रै छ।
त्यही कारणले मैले त्यो बाटोमा फर्म सिट लगाउँ भनेर कतिपल्ट भनेको। त्यही रुद्र सर तपाईँको चाक दुख्यो के भन्दाखेरि
न कट्टु छ न फर्म छ। भनेको त मलाई मेरो मासु छैन, मलाई कहाँ दुख्छ मेरो
हो उल्टो बाटो आएको।
उल्टो बाटो आएको छ फेरि।
ल हामी 20,000 तालको नियरमा आइसक्यौँ। यहाँ लास्ट हाम्रो आर्मी ब्यारेक पनि रहेछ, cycle and motor bike parking area, motor parking है।
ओ साइकल आएन, motor bike parking पो रहेछ।
20,000 ताल, ल 20,000 ताल पनि अपलोड गरियो। यो भाइरल फोटो फिल्ममा पनि मैले फोटो खिचेँ। रमाइलो, हामी रमाइलो गर्न आएको। ल हेर्नु त्यो एउटा युनिक कुरा चाहिँ ऊ त्यहाँ टुँडो रहेछ एउटा बिचमा, के को रुख हो नि थाहा भएन। अलिकति यसलाई नजिक ल्याउन प्रयास म गर्दैछु।
नजिक ल्याए। ल हेर्नुहोस्, यो अलिकति युनिक लाग्यो कि हाम्रो यो 20,000 तालमा चाहिँ यो चिज चाहिँ बिचमा युनिक। ल मैले अघि पनि भनिहालेँ, यो हाम्रो चितवन जिल्लाको टिकल जङ्गलमा छु म अहिले। यो 20,000 ताल हो। 20,000 तालको सबभन्दा बढी भाइरल भएको ठाउँ ऊ त्यो हो। त्यो किन भाइरल भयो भने त्यहाँनिर बसेर मान्छेहरू त्यहाँ बसेर स्लाइडिङ गर्छ, up and down up and down गर्छ होइन। तर त्यो बी केयरफुल गर्नुपर्छ त्यो चिजलाई मध्यनजर दिएर भन्दै हाम्रो गाडीहरू अरू पनि आइपुग्यो। ल हामी अब मुभ अन हुनु पर्यो। ल यो बाघ यही घरमा राख्नु भएको छ।
ए देखिहाल्यो ल, दर्शन पायो ल।
ओए होइन, माथिबाट हेरौँ न, सुतिरहेछ बाघ त, खुट्टा त डेन्जर रहेछ। ल बाघलाई हेर्ने हामी यो भ्यू टावरमा चढेर बाघ हेर्दो रहेछौँ।
दुईटा छ, एउटा यतापट्टि छ, हामी यत्रो मान्छे आउँदैन।
अल्छी। ल यो बाघ पाटे बाघ है, यो चारवटा मान्छे खाने बाघ यही रहेछ। त्यसले यसलाई ठुलो कारवाही सजाय।
हो र, यसरी मान्छे खाएको र
चारवटा मान्छे खाएर उठ, अब खुट्टा हेर्नु त कत्रो। ल हामीले पाटे बाघ हेरियो, त्यहाँबाट जङ्गलबाट हेऱ्यो, माथि भ्यू टावरबाट पाटे बाघ हेरियो है। ल खतरा सुतेर बसिरहेछ त्यो अल्छी।
खाली भयो माथि।
बाघलाई पनि हेरियो, बाघ। अब बाघले हामीलाई हेरेन, हामीले बाघलाई हेरे, कटुमै छेरे।
बसिहाल्नु है, नत्र अरू गाडी अगाडि गयो भने धुलो उडाउँछ।
ल ल ल बसिहालौँ, हाम्रो गाडी अगाडि धुलो उडाउँछ अरे।
त्यही छिर्दिनु म त।
ल बाघलाई हामीले हेरे, बाघले हामीलाई हेरेन
फर्किने रे हो।
फर्किँदाखेरि। ल
चलेन त नि, रिन्यु गरेको पैसा तिरेको खै।
यो भाइले मोबाइलमा कोहीलाई पनि क्याप्चर गरेर रहेछ, मैले त अघि थाहा पाएन। घडियाल कोही पनि मोबाइलमा लिन सक्यो, मैले लिन सकिएन। बाघ हेरियो, मयुर हेरियो, हरिण देखिएन अहिलेसम्म एउटा पनि। अनि के देख्यो हामी, गैँडा देख्यो। अब मयुर के अरे सरी हरिणहरू खै कता गए कता गए, पक्कै उनीहरू डेटिङमा गयो होला अहिले, डिस्टर्ब नगरौँ, जाओस् उनीहरू। ल बाघ पनि देखियो, वन मान्छे पनि देखियो अघि।
देखियो देखियो
वन मान्छे त कालो रहेछ दाइ, के कालो रहेछ वन मान्छे।
कालो।
रुद्र दाइ वन मान्छे हेर्नुभयो अघि? नमस्ते। तपाईँ यसै रहेछ है, मासु नभएको। अयो रमाइलो छ है। ल ल ल ल हाम्रो यात्रा सकियो, सौराको जीप सफारी गरियो। अब हामी यहाँबाट झरिँदैछौँ, खुट्टा मजाले दुखिएको छ है। ल हाम्रो गार्ड भाइलाई पनि thank you, हामीलाई राम्रोसँग गाइड गरिदिनु भयो तपाईँले। ल मुरी मुरी धन्यवाद छ। ल कसो गरौँ अब, त्यहाँ जाउँ पहिला, अनि के के गर्ने त्यहाँ थाहा हुन्छ। पहिला रुममा जाउँ, यहाँ निस्कौँ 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 निस्कौँ, अब निस्कौँ। ल फेरि पनि म आइपुगेँ जोडिएँ होटल रोयल सफारी। ल हामी बसेको ठाउँ यही हो। ल यही हो पुन्टुरी भनेको, खुब भाइरल थिए हाम्रो सौरामा। ल पुन्टुरी आफ्नो गन्तव्यतिर जाँदैछन्, देख्न पाइयो नि, हाम्रो खुसी कुरा हो। हजुरको साउको। ल त अब सम्पूर्णलाई नमस्ते। अब अन्तिम अन्तिमको चरणमा आइपुग्यो यो मेरो भिडियोमा। हामीले हेटौडा टु सौराको फन राइड लगभग 75 किलोमिटर एराउन्ड हामीले सकायो र हामी साथीहरू सबैजना आफ्नो गाडीमा साइकल राखेर कोही साइकल चलाएर आफ्नो गन्तव्यतिर जाने क्रमबद्ध छ। र हाम्रो यहाँनिर विश्व साइकल यात्री हाम्रो सर पनि हुनुहुन्थ्यो, कता जानुभयो? हाम्रो दुइटै विश्व साइकल यात्री सरहरूलाई पनि हामीले हिजो भेट्न पायो, अघि पनि भेट्न पायो। अच्युत बरालजीलाई पनि भेट्यो हामीले, खुसी लाग्यो। यो सुवर्ण अवसर हामीलाई जुराइदिने हाम्रो हेटौडा साइकल सिटीलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। आफ्नो गन्तव्य, कोही झापाबाट आउनुभएको थिए, कोही इटहरीबाट, कोही काठमाडौँबाट। झापाबाट हाम्रो सर, हाम्रो अध्यक्ष सर हुनुहुन्छ होइन?
म निवर्तमान नगर प्रमुख भद्रपुर नगरपालिका जीवन श्रेष्ठ।
ए ल, उहाँ झापाबाट आउनुभएको रहेछ, जीवन श्रेष्ठ सर।
हस्, सबैलाई धेरै धेरै धन्यवाद छ।
ल हस् त, ल विजयराज लामा हान्नुहोस्।
म युट्युबमा हाल्नेछु यो भिडियो है त।
ए हस् हस् Okay, thank you.
म पोखराबाट सर। ल त है, ल ल, हाम्रो यही होटल हो हाम्रो the royal safari private limited बस्यो, खुसी लाग्यो। अब 550-600 जनालाई म्यानेज गर्न उहाँलाई त निकै गाह्रै थियो, त्यो गाह्रो पनि हामीले अवस्था क्लियरै गर्यो। ल त ल, सम्पूर्ण साथीहरूलाई यति बेरसम्म मलाई युट्युबमा मेरो हेरिरहनु भएको भिडियो हेरिरहनु भएको सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै म आगामी दिनमा योभन्दा राम्रो राम्रो हजुरलाई भिडियो देखाउनेछु भन्दै जय नेपाल, जय देश, जय नरेश, जय cycle city Pokhara. Bye bye.